मैले सधैँ भन्ने गरेको छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन। हामीले सबै गर्ने यही देशको लागि हो र राजनीतिले गर्ने त झन् सबभन्दा महत्त्वपूर्ण कामै देशको लागि हो, जनताको लागि हो। तर पछिल्लो दिनमा राजनीति बिटुलियो, राजनीति पेसा भयो, व्यवसाय भयो, गरिखाने भाँडो भयो, सात पुस्तालाई पुग्ने धन आर्जन गर्ने माध्यम भयो, जसले गर्दाखेरि आज देश, जनता राजनीतिको प्राथमिकतामा परेन। यति सम्भव हो वैदेशिक सम्बन्धलाई समेत सत्ता आरोहण गर्ने सिँढीको रूपमा प्रयोग गर्न थालियो अनि सत्तामा बस्नेले टाँसिराख्ने लिसोको रूपमा त्यसलाई प्रयोग गर्न थालियो, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो भन्ने मात्रै होइन, इतिहासकै पहिलोचोटि भन्छु मैले मेरो जानकारीमा, मेरो अनुभवले, अध्ययनले भनेअनुसार पहिलोचोटि शक्ति राष्ट्रहरू प्रत्यक्ष रूपमा प्रतिस्पर्धा गर्दै हामीलाई अरनखटन गर्दै देशमा, हाम्रो भूमिमा अहिले प्रवेश गरेको अवस्था छ। यसो गर, उसो गर, यो गर, त्यो नगरको परिस्थिति हामीले बिहोर्न परिराखेको छ। यो सामान्य अवस्था होइन। अहिले देश हामीले सामान्य आँखाले हेरे जस्तो सामान्य अवस्थामा छैन। सामान्य आँखाले हेऱ्यो भने सबै ठिकठाकै चलेको जस्तो देखिन्छ, कहीँ गोली चलेको छैन, कतै बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्, तर हाम्रो सामान्य आँखाले देखेको जस्तो अवस्था किन होइन भने आज सरकारका, देशका तिनटै अङ्गहरूले काम गरिराखेको छैन। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका तिनटै आज काम नलाग्ने अवस्थामा छ। आफ्नो धर्मभन्दा बाहिर गएको छ, लिगभन्दा बाहिर गएको छ। देशको अर्थतन्त्रको अवस्था मैले भनिराख्नु पर्दैन। ब्याङ्कमा पैसा छैन भन्छ, कहाँ गयो त त्यत्रो नोट? मानिसको घरमा थन्कियो। किनभने अब मानिसले अवैध आर्जनबाट प्राप्त गरेको पैसा ब्याङ्कमा राख्न मिलेन, स्रोत देखाउनु पर्यो, अनि त्यो घरमा राखेपछि ब्याङ्कमा त पैसा नहुने भयो। अरू पनि कारण होलान् ब्याङ्कमा पैसा नहुने, कम हुने कारण, तर प्रमुख कारण मान्छेहरूले त भन्छन् नेताहरूले नोट चाहिँ घरमा थन्काएको कारण आज ब्याङ्कमा पैसा छैन भनेर भन्छ। राष्ट्रिय ऋण 4 वर्षभित्रमा, यो सङ्घीयता कार्यान्वयन भएपछि 4 वर्षभित्रमा दोब्बरभन्दा बेसी भयो। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरबमा पुग्यो। यो सङ्घीयता अन्तर्गतका प्रतिनिधि र कर्मचारीका लागि मात्रै 2 खरबभन्दा बेसी त्यो ऋणबाट खर्च भएको छ। यही बिचमा करको दर र दायरा कुन प्रकारले वृद्धि भयो तपाईँहरू सबलाई थाहा छ। 4 वर्ष अगाडि सङ्घीयता कार्यान्वयन हुनुभन्दा अगाडि के के कुरामा कर लाग्छ भनेर हामीले चाहिँ विचार गर्नु पर्थ्यो। यसमा कर लाग्छ कि लाग्दैन भनेर हामीले कुनै विषयहरूमाथि सोच्नु पर्थ्यो र सोध्नु पर्थ्यो। तर अहिले के कुरामा चाहिँ कर लाग्दैन होला भनेर खोज्नुपर्ने अवस्था छ। करको दर पनि बढ्यो, दायरा पनि बढ्यो, तर यत्रो ऋण, यत्रो करबाट को पालिराखेको छ? यति सानो देशमा आवश्यकताभन्दा बेसीको जनप्रतिनिधि र कर्मचारी यो देशले धान्न सक्ने अवस्था मात्र होइन, यही अवस्था निरन्तर रूपमा जाने हो भने देशको अर्थतन्त्रले यो चिजलाई धान्न सक्दैन मात्र होइन, देश एउटा असफल राष्ट्रतर्फ गइराखेको सङ्केतहरू देखिँदैछ। यो असफल राष्ट्र हुनका सङ्केतहरू हुन् यी भनेर विज्ञहरूले भनिराखेका छन्। त्यसकारण अहिले हामी सामान्य अवस्थामा छैनौँ। यो असामान्य अवस्थाबाट देशलाई सामान्य अवस्थामा ल्याउन र लिकबाट भागेको राजनीतिलाई लिकमा ल्याउनको लागि सबै सचेत नागरिकले एक ठाउँ आउन जरुरी छ।
अब देशमा ध्रुवीकरण हुन जरुरी छ। 31 वर्षदेखि यो देशको राजनीतिमा नेतृत्व गर्दै आएका अहिलेका नेताहरू र राजनीतिक दलहरू, खास गरी कांग्रेस, एमाले, माओवादी, जो अहिलेको परिस्थितिको जिम्मेवार छन्, अहिलेको कुशासनका जिम्मेवार छन्, उनीहरूको र अब हाम्रो बीचमा किताकाट हुन जरुरी छ। अहिले जे भइराखेको छ त्यही ठिक छ, यसै गरी देश अगाडि जानुपर्छ। यो यथास्थितिमै रमाउन चाहनेहरू, राजनीतिलाई पेसा व्यवसाय बनाउन चाहनेहरू कांग्रेस, एमाले, माओवादीतर्फ जानुपर्छ। यथास्थितिको अन्त्य गरेर देशमा सुशासन कायम गर्ने, हाम्रा युवाहरूलाई हाम्रै देशभित्र गरी खाने वातावरणको निर्माण गर्ने, अब आउने पुस्तालाई मागी खाने होइन गरी खाने बनाउने र राजनीतिमा आउने अरू सबैलाई पनि विदेशीको सहयोग लिएर मात्रै हाम्रो देश बन्छ, विदेशीको सहयोग लिएन भने त देश कसरी चल्छ भन्ने भ्रमबाट मुक्त गरेर विदेशीको सहयोग नलिएर पनि हाम्रो देश बनाउन सकिन्छ भन्ने बनाउने, देशलाई माया गर्नेहरू यो किताबमा आउनुपर्छ, हाम्रो किताबमा आउनुपर्छ। यो ध्रुवीकरण जरुरी छ। हेर्नुहोस् त अहिले कस्तो अवस्था आयो। ठुलो भनेको राजनीतिक दलहरू, तिनका सबै नेताहरू एक स्वरमा भन्छन् विदेशीले सहयोग दिएन भने देश कसरी बन्छ भनेर भन्छ। हामीले यत्रो बिजुली उत्पादन गर्दैछौँ, यो बिजुली भारत नबेचे, बङ्गलादेश नबेचे कहाँ लाने भनेर भन्छ। विचारको दरिद्रता हेर्नुहोस् त। हाम्रो बिजुली हाम्रै देशभित्रै खपत गर्छौँ। अब हाम्रा गाडीहरू बिजुलीले चल्नेछन्, हाम्रो चुलामा अब ग्यासको बदला बिजुलीले भात पाक्नेछ। देशलाई पूर्ण रूपले औद्योगिकरणतर्फ लगेर संसारका लगानीकर्ताहरूलाई यहीँ बोलाउनेछौँ, उद्योग धन्दामा हाम्रो बिजुली खर्च गर्नेछौँ, बिजुली नबेचे पनि चल्ने अवस्था हामी ल्याउँछौँ। र भारत जस्तो देशलाई बिजुली चाहिन्छ भने र हामीले पनि बेच्न पर्ने भएछ भने उसैले ट्रान्समिसन लाइन तन्काएर लाने व्यवस्था हामीले मिलाउँछौँ। तिमी ट्रान्समिसन लाइन यहाँ विस्तार गर अनि हामी बिजुली दिन्छौँ भनेर भन्न सक्ने हैसियत हामी निर्माण गर्छौँ भनेर भन्ने नेता आज देशले पाएन। कहाँ बेच्ने भनेर अत्याउँछ। यो तार नटाँकिकन बिजुली कहाँबाट लानु इन्डिया भनेर भन्छ। उसले किनिदिएन भने नि त भोलि तार त टाँग्यौँ तर उसलाई चाहिएन भने उसले अरू वैकल्पिक ऊर्जाका स्रोतहरू तय गर्यो भने। त्यस कारणले हामीले हाम्रो बिजुली हाम्रैमा खपत गर्छौँ र भोलि भारतलाई चाहिन्छ भने भारतले ट्रान्समिसन लाइन विस्तार गर्छ अनि त्यहाँबाट लान्छ भन्ने आँट हिम्मत नभएका मानिसहरूको हातमा देश गयो। यो शुभ सङ्केत होइन। त्यसकारण हामी धेरै बिग्रिसक्यौँ। योभन्दा बेसी देशलाई बिग्रिन नदिनको लागि, भावी सन्ततिले हामीलाई नसरापोस् भन्नको लागि हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो देश सबल र समुन्नत र संरक्षित रूपमा हाम्रो भावी सन्ततिलाई जिम्मा दिने हाम्रो कर्तव्य पुरा गर्नको लागि पनि हामी सबै सक्रिय हुन जरुरी छ। तपाईहरूलाई जागिरबाट अवकाश मिल्यो होला, तर देश सेवाबाट अवकाश मिलेको छैन र त्यो छुट तपाईहरूलाई छैन भन्ने जो महसुस भएर तपाईहरू जोडिन आउनुभयो, मलाई असाध्यै खुसी लागेको छ। अहिले फेरि भन्छु, सामान्य आँखाले हेऱ्यो भने 150 अफसरहरू भेला आउनु भएको छ, तर यो चान्चुने शक्ति होइन। सङ्गठन के हो, देश के हो बुझेको शक्ति आज हामीले प्राप्त गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गरेको छ। कहिलेकाहीँ सङ्गठन निर्माण गर्दा, पार्टीमा मानिसहरूलाई प्रवेश गराउँदा मेरो एकजना साथी हुनुहुन्छ भक्ति सिटौला भन्ने, उहाँ नेपाली काङ्ग्रेसमा लामो समय काम गरेर राप्रपामा आउनुभएको छ। अहिले पार्टीको प्रवक्ताको रूपमा हुनुहुन्छ। अनि हामीले यति मानिस पार्टी प्रवेश गरायौँ भनेर कहिलेकाहीँ भेटघाटमा गफ गर्दा के भन्नुहुन्छ, सम्पत्ति ल्याइयो कि दायित्व ल्याइयो भनेर भन्नुहुन्छ है। एसेट आयो कि लाइबिलिटिज आयो भनेर भन्नुहुन्छ। आज पुरै एसेटै एसेट, सम्पत्ति नै सम्पत्ति हामीले चाहिँ तपाईँहरूलाई प्राप्त गरेका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत छ। मलाई थाहा छ तपाईँहरू अस्तिको दिन अवकाश प्राप्त गरेर आज अब खाली भइयो, अब राप्रपामा जाने भनेर आउनुभएको होइन। निकै वर्ष निकै दिनहरू राप्रपालाई हेरेर विचार गरेर अहिले आउनु भएको छ। तपाईँहरूको भावनालाई मैले बुझ्छु। तपाईँहरूका केही आशाहरू छन्, हामीप्रति केही विश्वासहरू छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ, अब यसले हाम्रो भावनाको अब पूर्ण प्रतिनिधित्व गर्छ भन्ने विश्वास पैदा भएपछि तपाईँहरू आउनुभएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले, त्यो नेतृत्वको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको तुषारापात हुने, कुठाराघात हुने, एक दिन र एक क्षण पनि तपाईँहरू निराश हुनुपर्ने काम मबाट र हामीबाट हुँदैन। अब अगाडि बढौँ। मैले धेरै भन्नु पर्दैन, मैले अघि भने देश पनि बुझेको, देशको महत्त्व के हुन्छ। जस्तै मैले राज संस्था किन चाहिन्छ, हिन्दू राष्ट्र किन चाहिन्छ, तपाईँहरूलाई भन्नै पर्दैन, त्यो बुझेको। अनि सङ्गठन शक्ति के हो त्यो पनि बुझेको मानिसहरू हुनुहुन्छ। अब सङ्गठन निर्माणमा लागौँ। तपाईँहरूले निश्चित समयमा यसको महाधिवेशन सम्पन्न गर्नुहुनेछ, निष्क्रिय बस्नुहुने छैन। र अब स्थानीय तहको निर्वाचन हुँदैछ, त्यहाँ पनि धेरै ठाउँमा उम्मेदवार बन्ने, जित्ने, जिताउने भूमिकामा पनि तपाईँहरू अगाडि रहनुहुनेछ। हामीले विभिन्न कालखण्डमा पार्टीमा भूतपूर्व सैनिकहरूको सङ्गठन निर्माण गर्ने प्रयासहरू गरेका थियौँ। केही साथीहरू अहिले पनि क्रियाशील हुनुहुन्छ, उहाँहरू सबैलाई पनि अब फेरि जोडेर यसलाई बृहत गराउने काममा अब सचिवालयसँग सम्पर्क गरेर र खास गरी हाम्रो राजेन्द्रजी हाम्रो भातृ सङ्गठन हेर्नुहुन्छ, यो संयोजित सङ्गठन विभाग प्रमुखको रूपमा उहाँले काम गर्नुहुन्छ, उहाँले तपाईँहरूलाई संयोजन गर्नुहुनेछ। म आफू पनि प्रत्यक्ष सम्पर्क सम्बन्धमा रहनेछु र हामी सबै मिलेर सङ्गठन बलियो बनाउनेछौँ। सङ्गठन बलियो बनाउनुको अर्थ हाम्रो विचार, हाम्रो मुद्दालाई बलियो बनाउनेछौँ। हाम्रो विचार र मुद्दा बलियो हुनु भनेको हामीले स्थापना गर्नेछौँ, पुनर्स्थापना गर्नेछौँ। त्यसकारण त्यसको लागि हामी सबैलाई सफलता प्राप्त होस्। तपाईँहरू सबलाई धेरै धेरै शुभकामना तथा धन्यवाद। जय राष्ट्र, जय जनता।